दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, हामीले यस कार्यक्रममा तपाईहरूको चासो, गुनासो र जिज्ञासा लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, सल्यानको बागचौर नगरपालिका 9 कोट मौलाका किसानले लगाएका सुन्तलामा विभिन्न रोग फैलिँदै गएपछि किसानहरू चिन्तित बनेका छन्। बोटका पात पहेँलिँदै झर्ने, हाँगा सुक्ने र फल असामान्य रूपमा झर्ने समस्या देखिएपछि सुन्तला खेती सङ्कटमा परेको छ। आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर थप जानकारी दिनको लागि हामीसँग सल्यानबाट बागचौर नगरपालिकाका कृषि शाखाका प्रमुख घनश्याम केसी प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते म्याम, धन्यवाद छ हजुरलाई।
यो बागचौर नगरपालिका 9 कोट मौलामा सुन्तलामा चाहिँ रोग लागेको फैलिएको कुरा छ। के के कारणले चाहिँ यो रोग लाग्यो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
विशेष गरेर सुन्तलामा चाहिँ विभिन्न किसिमका चाहिँ समस्याहरू पछिल्लो समयमा चाहिँ देखिँदै गइराखेको छ। यसमा एउटा मात्रै कारण नभएर धेरै कारणहरू छन्, जस्तै किसानहरूको बगैँचा व्यवस्थापनमा कमजोरी, पुराना बोटहरू हुनाले पुराना बोटहरूमा चाहिँ विशेष गरेर धेरै समस्याहरू देखिने गर्दछन्। त्यसै गरेर चाहिँ रोग किराको प्रकोप पनि बढ्दो क्रममा छ। विशेष गरेर यसमा पनि एक किसिमको चाहिँ सिट्रस सिल्ला भन्ने चाहिँ किरा हुन्छ। त्यो किरा चाहिँ खासमा चाहिँ तल्लो क्षेत्रमा पाइनुपर्ने हो। पछिल्लो समयमा जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो माथिल्लो भेगमा जुन 1400 मिटरभन्दा पनि माथिल्लो भेगमा पाइनु भनेको यसको असर हो र यो सिट्रस सिल्लाले चाहिँ एकदमै भयानक रोग जुन चाहिँ सिट्रस ग्रिनिङ भन्छ, ब्याक्टेरियाबाट लाग्ने रोग, त्यो रोग पनि देखिराखेको छ। र हाम्रो पछिल्लो समयमा हाम्रो रिपोर्ट अनुसार हामीले भदौको महिना चाहिँ PCR परीक्षण गराएका थियौँ, जसमा कृषि विकास कार्यालय सल्यान खलङ्गासँग समन्वयमा, जसमा 35वटा हामीले रिपोर्ट स्याम्पलहरू लिएर रिपोर्टमा चाहिँ हाम्रो 31वटामा चाहिँ पोजिटिभ देखिएको छ। जुन ग्रिनिङ भन्ने रोग, जुन सिट्रस ग्रिनिङ भन्ने रोग चाहिँ एउटा त्यो पनि छ कारण। अनि त्यसै गरेर चाहिँ किसानहरूले चाहिँ मूल्य अलिकति राम्रो पाइन्छ भनेर पछिसम्म चाहिँ बोटमा फलहरू राखिराख्नुहुन्छ नटिपेर, जसले गर्दाखेरि उसको जुन जीवन चक्र हुन्छ बिरुवाको त्यसलाई अलिकति असर पर्न जान्छ र जुन फल्ने र फुल्ने जुन प्रक्रियालाई चाहिँ अलिकति कठिनाइ बनाउन जान्छ र जसले गर्दाखेरि उत्पादन पनि घट्ने र विभिन्न खालको चाहिँ समस्याहरू देखिने गर्दछन्।
हजुर, अहिले कति प्रतिशत सुन्तलाका बोटहरूमा चाहिँ सखाप भएका छन् र अब यो रोग देखिएका सुन्तलाहरूमा चाहिँ कस्ता लक्षणहरू देखिएको छ, यस विषयमा पनि जानकारी गराइदिनुहोस् न।
खासमा अहिले पछिल्लो समयको हेर्दाखेरि चाहिँ हामीले विभिन्न खालको चाहिँ स्टडी गर्दाखेरि, विभिन्न खालको चाहिँ प्रतिवेदन हेर्दाखेरि चाहिँ 1400 मिटरभन्दा मुनितिर चाहिँ अब सुन्तला उत्पादनलाई जुन हामीसँग भएको जातहरू छन् त्यसलाई चाहिँ 1400 मिटरभन्दा मुनितिर चाहिँ नरोप्ने भन्ने चाहिँ छ होइन। यसले गर्दाखेरि जति पनि तल्लो भेगको छ, विशेष गरी कोटमौला साइड जुन 9 नम्बर वडा कार्यालय वडाभन्दा वडातिर 8 नम्बर वडातिरको चाहिँ तल्लो भेगतिरकोलाई चाहिँ को लगभग 50% भन्दा बढी चाहिँ सुन्तलाहरू बिग्रिएको अवस्थामा छ।
हजुर।
र यसको लक्षणको कुरा गर्ने हो भने यो सिट्रस यदि ग्रिनिङ खालको चाहिँ समस्या हो भने चाहिँ सानै बोटमा पनि पातहरू पहेँलो हुने, बोटहरू नफस्टाउने होइन। अनि त्यस पछाडि धेरै अलिकति बुढो खालको छ, अलिकति चाहिँ उमेर पुगेको खालको छ भने त्यसमा धेरै सिभियरली चाहिँ इन्फेक्टेड भएको पाएको छौँ। त्यसमा माथिबाट सुक्दै जाने अनि फलहरू पनि सानो सानो फलहरू हुने, फलभित्रको बियाहरू कालो हुने, स्वाद नहुने, अनि जतातिर चाहिँ घाम पर्छ त्यो साइडतिर चाहिँ पहेँलो हुने र पछाडितिर घाम नपर्ने साइडतिर चाहिँ हरियो पाइएको छ फलमा चाहिँ।
हजुर, अब यो ग्रिनिङ अथवा फेद कुहिने होइन, कोत्रे रोगका लक्षणहरू पनि यो फरक फरक होला। अब यी रोगहरू बीचको मुख्य भिन्नताको विषयमा पनि थप जानकारी गराइदिनुहोस् न।
कोत्रे रोग ग्रिनिङ चाहिँ खासमा हाम्रो जुन मैले भने अघि सिला भन्ने भेक्टरले जुन एउटा किरा हो त्यसले चाहिँ सार्ने गर्दछ होइन। अनि ग्रिनिङ रोग सार्ने भनेको त्यो हो र त्यो भनेको त्यसको कारक तत्त्व भनेको ब्याक्टेरिया हो। जुन कोत्रे रोग भनेको चाहिँ खासमा यो भनेको चाहिँ ढुसीबाट चाहिँ सर्ने एक किसिमको चाहिँ ढुसीबाट लाग्ने एक किसिमको रोग हो, जुन चाहिँ त्यसको कजेटिभ एजेन्ट भनेको चाहिँ कोलेटोट्राइकम स्पेसिस हो। विशेष गरेर यो जुन यो ग्रिनिङ छ, ग्रिनिङ चाहिँ अलिकति यसलाई यो अलि सिभियर टाइपको यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न पनि अलिकति गाह्रो हुन्छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको निमित्त पहिल्यैदेखि चाहिँ हामीले राम्रो स्वस्थ खालको बिरुवाहरू रोप्नुपर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ हामीले 1400 मिटरभन्दा माथितिर चाहिँ रोप्नुपर्ने हुन्छ र त्यसको भेक्टरलाई जुन कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यो किरालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। जुन त्यो ढुसीजन्य रोग छ, ढुसीजन्यमा चाहिँ कस्तो खालको समस्या देखिन्छ त भन्दाखेरि जुन कोलेटोट्राइकमबाट लाग्ने एन्थ्राक्नोज कोत्रे रोग छ, त्यसमा कस्तो खालको चाहिँ लक्षण देखिन्छ भन्दाखेरि पातहरूमा चाहिँ धब्बा धब्बा भएको देखिने र बिस्तारै फलहरूमा पनि फल भित्र फल जुन मुख्य भाग बिचमा चाहिँ गढेको जस्तो देखिन्छ र साइडमा चाहिँ कालो भएको र माथितिर उठेको जस्तो देखिन्छ विशेष गरेर।
हजुर।
र यसलाई नियन्त्रण गर्नको निमित्त हामीले चाहिँ ढुसी नाशक विषादीहरू चाहिँ प्रयोग गरेर र एकीकृत शत्रुजीव व्यवस्थापनबाट पनि हामीले नियन्त्रण गर्न सकिन्छ।
हजुर, अब यो किसानले यो रोगको लागि तत्काल नियन्त्रणको लागि अथवा सावधानीहरू के के अपनाउन जरुरी छ त?
यसमा तत्काल त्यो गर्न नियन्त्रण गर्नको लागि दुवै रोगमा सकेसम्म चाहिँ हामीले जस्तो पायो त्यस्तै ठाउँबाट एउटा चाहिँ सिफारिस भएको ठाउँबाट मात्रै बिरुवाहरू ल्याएर रोप्न पर्यो र विशेष गरेर जुन 1400 मिटरभन्दा मुनितिर यसको छुट्टै यससँग यसलाई चाहिँ यसलाई सहने सक्ने खालको विकसित भएको खण्डमा चाहिँ उनीहरूलाई रोप्नलाई पनि सजिलो हुन्थ्यो उहाँहरूलाई चाहिँ।
हजुर।
अनि त्यसै गरेर चाहिँ यसलाई चाहिँ ढुसी, यदि ढुसीजन्य रोग हो भने चाहिँ ढुसीको निमित्त चाहिँ यसलाई ढुसीनाशक चाहिँ विषादीहरू स्प्रे गर्न पर्यो। यदि चाहिँ ग्रिनिङ किसिमको रोग हो भने यदि भर्खरको अवस्थामा छ भने यसलाई यसको उचित खाद्य तत्त्व व्यवस्थापनमा चाहिँ हामीले ख्याल पुऱ्याएर उसलाई चाहिँ रेगुलर चाहिँ खेत बालीको निरीक्षण गरेर फलफुल बालीको निरीक्षण गरेर भेक्टरहरूलाई नियन्त्रण गरेर चाहिँ अगाडि बढ्न सकिन्छ।
हजुर। अब यो रोगका कारण किसानहरूले ठूलो आर्थिक क्षति बेहोर्नु परेको छ। अब नगरपालिकाले राहत तथा सहुलियतको केही कार्यक्रमको योजना बनाएको छ त?
यसमा छ म्याम, हामीले चाहिँ हाम्रो नगरपालिकाबाट सुन्तला विशेष कार्यक्रम भनेर छ, त्यो कार्यक्रममा चाहिँ हामीले विशेष गरेर चाहिँ कृषकहरूलाई अब सुन्तला रोपाउने नै हो भने सुन्तला चाहिँ सकेसम्म अब अलिकति जुन 1400 मिटरभन्दा माथितिर चाहिँ हामीले त्यसलाई प्रोत्साहन गर्छौँ र त्यसको साथसाथै चाहिँ उहाँहरूलाई र PCR परीक्षण गरेको बिरुवाहरूमा चाहिँ जोड ल्याउने चाहिँ हाम्रो कार्यक्रम छ। त्यस्तै गरेर चाहिँ उहाँहरूको चाहिँ माटो परीक्षण गर्ने कुराहरू, माटोको जुन हाम्रो खाद्य तत्त्वको चाहिँ राम्रोसँग व्यवस्थापन नभएर पनि उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ बिरुवाहरूमा समस्या देखिराखेको छ, त्यसमा पनि हामीले कार्यक्रम अगाडि बढाउँदैछौँ।
हजुर।
र यसमा चाहिँ हामीले कृषि हाम्रो बागचौर नगरपालिका, त्यसै गरी कृषि विकास कार्यालय सल्यान खलङ्गा र एकीकृत कृषि प्रयोगशालाको समन्वयमा हामीले सुन्तला जुन ठाउँमा चाहिँ यसले असर गरेको छ त्यो ठाउँमा गएर यसबाट हामीले त्यहाँको सुन्तलाको पातहरूको जराहरूको स्याम्पलहरू, त्यसै गरेर चाहिँ माटोको स्याम्पलहरू चाहिँ एकीकृत कृषि प्रयोगशालामा पठाएका छौँ र हेरौँ त्यसको नतिजा के हुन्छ। त्यस आधारमा चाहिँ हाम्रो नगरपालिकाले छुट्टै कार्यक्रमहरू आयोजना गरेर सबैसँग समन्वयात्मक रूपमा चाहिँ हामी अगाडि बढ्ने योजनामा छौँ म्याम।
यो कृषि पाठशाला कार्यक्रमको सञ्चालन गरिएको भनिएको पनि छ। यसको प्रभावकारिता र किसानहरूको सहभागिता के कस्तो छ त?
यस कृषक पाठशाला विशेष गरेर अहिले हाम्रो कर्णाली प्रदेशलाई प्राङ्गारिक प्रदेश भनेर चाहिँ अगाडि बढाउने जुन एउटा नीति ल्याएको छ कर्णाली प्रदेश सरकारले, त्यसै अनुरूप हाम्रो नगरपालिका र त्यसै गरेर कृषि विकास कार्यालय सल्यान खलङ्गा र लगायत सम्पूर्ण कर्णाली प्रदेशको टिम चाहिँ यतातिर चाहिँ हामीले यसलाई फोकस गरिराखेका छौँ र यसमा किसानहरू एकदमै धेरै चाहिँ उत्सुक हुनुहुन्छ। यसको चाहिँ फलको उत्पादन भए पश्चात चाहिँ यसको गुणस्तरको कुरादेखि लिएर सबै कुरामा चाहिँ हामीले चाहिँ अघि बढ्न सकिन्छ भन्ने हिसाबमा, सबै कुरामा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबमा अगाडि बढाउन खोजिराखेका छौँ र यसलाई बिस्तारै चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर।
एकैचोटि पहिल्यैदेखि हाम्रो कृषकहरूले धेरै मात्रामा चाहिँ रासायनिक मल खादहरू प्रयोग गरिराख्नु भएको छ र ती वातावरणमा चाहिँ हाम्रो बिरुवाहरू हुर्किराखेका छन्, जसले गर्दाखेरि यसलाई एक्कासी हामीले चाहिँ यसमा चाहिँ युजमा ल्यायो भने चाहिँ अलिकति हाम्रो बिरुवालाई त्यसले चाहिँ बिरुवाले चाहिँ यसको ठ्याक्कै प्रभावकारिता देखाउन नसक्न सक्छ। त्यही भएर यसलाई हामीले बिस्तारै रूपमा चाहिँ अगाडि बढाउने योजना बनाएका छौँ।
अब यो रोग नियन्त्रणका लागि चाहिँ नगरपालिकाले निजी फर्म अथवा सहकारी र प्रदेश सरकारसँग समन्वय गरेको छ त?
यसमा हामीले समन्वय गरेको छौँ म्याम। यसमा चाहिँ हामीले कसको किसानहरूको चाहिँ अहिले हामीले चाहिँ प्रत्येक जुन जुन ठाउँमा चाहिँ सुन्तलाहरू चाहिँ उत्पादन हुन्छन् त्यो ठाउँमा चाहिँ हामीले गणकहरू जुन हाम्रो सहजकर्ताहरूलाई चाहिँ पठाएर त्यहाँबाट चाहिँ डाटाहरू सङ्कलन गर्ने कार्यहरू चाहिँ हाम्रो अघि बढिराखेको छ। त्यहाँबाट हाम्रो उहाँ डाटाहरू चाहिँ त्यो डाटाको आधारमा हामीले कस्तो ठाउँमा चाहिँ कस्तो कस्तो हिसाबमा जाने भन्ने हिसाबमा कार्यक्रमहरू अगाडि बढाउने योजनामा छौँ।
अब भविष्यका दिनहरूमा यो रोग दोहोरिन नदिनको लागि दीर्घकालीन योजनाहरू के के छन् त?
यसको खासमा दीर्घकालीन योजनामा भन्नुपर्दा चाहिँ हामीले सकेसम्म हामीले कृषक तहबाट नै हामीले उहाँलाई एउटा जनजागरण अभियान चाहिँ ल्याउन जरुरी छ। किन भन्दाखेरि सिट्रस ग्रिनिङ रोगलाई चाहिँ सकेसम्म लाउनुभन्दा अगाडि नै हामीले यसमा चाहिँ लाउन नदिने चाहिँ पहलहरू गर्नुपर्छ। यसको लागि जनचेतना कार्यक्रमहरू आवश्यक रहेको छ र यो जहाँ जहाँ सुन्तला उत्पादन हुन्छन् यसमा चाहिँ हामीले विशेष निगरानी गर्नुपर्ने हुन्छ। त्योसँग सम्बन्धित किराहरूलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ जति सक्दो छिटो चाहिँ नियन्त्रण गर्नुपर्ने चाहिँ कदमहरू चाल्नुपर्ने हुन्छ र त्यसको लागि हामी अघि बढिराखेका छौँ।
हजुर, हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
Thank you so much ma'am. सबै सामु चाहिँ हाम्रो यो कुरालाई चाहिँ जुन अगाडि ल्याउने चाहिँ हजुरले प्रयास गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् दर्शक वृन्द, सल्यानको बागचौर नगरपालिका 9 कोटमौलाका किसानले लगाएका सुन्तलामा विभिन्न रोग फैलिँदै गएपछि किसानहरू चिन्तित भएका छन्। बोटका पात पहेँलिँदै झर्ने, हाँगा सुक्ने र फल असामान्य रूपमा झर्ने समस्या देखिएपछि अहिले त्यहाँका किसान चिन्तित भएसँगै यसै विषयमा केन्द्रित रहेर हामीले सल्यानबाट बागचौर नगरपालिकाका कृषि शाखाका प्रमुख घनश्याम केसीसँग कुराकानी गर्यौं र यो लगत्तै हामीले हिमाली जिल्ला हुम्लामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई खुवाइने भिटामिन ए क्याप्सुलको अभाव देखिएको विषयलाई पनि आजको हटलाइनमा हामीले ल्याउनेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, हिमाली जिल्ला हुम्लामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई खुवाइने भिटामिन ए क्याप्सुलको अभाव देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय अनुसार यो अभावको मुख्य कारण राष्ट्रिय लक्ष्य र गाउँपालिकाले निर्धारण गरेको लक्ष्य बीचको फरक हो र यसै विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर थप कुराकानी गर्नको लागि हुम्लाबाट स्वास्थ्य सेवा कार्यालयका पोषण फोकल पर्सन टसी पाल्जोर लामासँग हामीले सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हिमाली जिल्ला हुम्लामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई खुवाइने भिटामिन ए क्याप्सुलको अभाव भएको छ। यसै विषयमा केन्द्रित रहेर थप कुराकानी गर्नको लागि हुम्लाबाट स्वास्थ्य सेवा कार्यालयका पोषण फोकल पर्सन टसी पाल्जोर लामा हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार म्याम।
हजुर,
हस्, धन्यवाद।
हाल हुम्ला जिल्लामा भिटामिन ए क्याप्सुलको अभाव भएको छ। यो अवस्था कसरी सिर्जना भयो, यस विषयमा रहेर थप जानकारी गराइदिनुहोस् न।
फर्स्ट अफ अल त हजुरलाई प्रश्नको लागि धन्यवाद। जुन चाहिँ यो हाम्रो पोषण कार्यक्रम अन्तर्गत राष्ट्रिय भिटामिन ए अभियान जुन यो वैशाख र कार्तिक महिनामा दुई चरणमा गरेर चाहिँ खुवाइने गरिन्छ। यसमा चाहिँ हाम्रो चाहिँ यो कार्तिक महिनाको चाहिँ 20 र 21 गते भिटामिन ए को अभियान थियो। त्यसमा चाहिँ अब हाम्रो हुम्ला जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ सेन्टरबाट जुन हाम्रो सङ्घ सरकार भन्छौँ होइन, त्यहाँबाट चाहिँ त्यहाँ सङ्घबाट नै हामीलाई चाहिँ यो भिटामिन ए चाहिँ हाम्रो हुम्ला जिल्लाको सन्दर्भमा अथवा सबै प्रदेशमा त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ नेसनल टार्गेट अनुसार जुन हाम्रो चाहिँ DHIS 2 system हुन्छ, त्यो DHIS 2 सिस्टममा चाहिँ 6 देखि 59 महिनाका बालबालिकाको सङ्ख्या त्यो जुन लक्षित टार्गेट लक्षित पपुलेसन हुन्छ, जुन लक्षित के अरे जनसङ्ख्या लक्षित सङ्ख्या भन्छौँ, त्यो अनुसार चाहिँ हाम्रो चाहिँ हुम्ला जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अलिकति घटेर आएको अवस्था छ। पहिला चाहिँ अलि बढी थियो, यो पालि चाहिँ अहिले चाहिँ अलिकति चाहिँ कम जे होस् टार्गेट पहिलाको तुलनामा भन्दा अहिले चाहिँ अलि घटेर आएको छ।
हजुर।
यो पालिको यो हाम्रो नेसनल टार्गेट अनुसार भन्नुपर्दाखेरि चाहिँ हामीसँग चाहिँ टोटल चाहिँ 6 देखि 59 महिनाको बालबालिकाको सङ्ख्या चाहिँ 3944जना हाम्रो नेसनल टार्गेट अनुसार रहेको छ। अब हामीले चाहिँ यो भिटामिन ए अभियानमा त हामीले समुदाय स्तरमा खुवाउनु पर्ने हुन्छ। यसमा चाहिँ अब हामीले चाहिँ स्थानीय तहबाट चाहिँ हामीले लिएको विवरण अनुसार चाहिँ 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्या चाहिँ लगभग लगभग तपाईँको 5450जना, लगभग लगभग के अरे 5450-60को हाराहारीमा रहेको छ।
हजुर।
अब हामीले चाहिँ भिटामिन ए माग गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रदेशमा माग गर्ने हो भिटामिन ए, अनि प्रदेशले चाहिँ सङ्घमा माग गर्ने हो। अनि यसमा चाहिँ अब हामीले चाहिँ प्रदेशमा माग गर्दाखेरि चाहिँ हामीले के अरे स्थानीय तहबाट जुन मागेको विवरण अनुसार चाहिँ 5450को हाराहारीमा माग गरेका थियौँ। तर चाहिँ माथि सङ्घबाट नै हामीलाई चाहिँ भिटामिन ए चाहिँ कम अब के अरे कम पठाएको अवस्था छ। त्यो हाम्रो पहिलाको नेसनल टार्गेट अनुसार चाहिँ उहाँहरूले त्यही अनुसार हाम्रो DHS 2मा 6 देखि 59 महिनाको बालबालिकाको सङ्ख्या अनुसार उहाँहरूले त्यही अनुसार पठाएको अवस्था छ म्याम होइन।
हजुर।
अनि अब प्रदेशले पनि हामीले माग गरे अनुसार उहाँहरूले पनि पर्याप्त मात्रामा चाहिँ उहाँहरूले पनि पुर्याउन सक्नु भएन। अनि यसमा चाहिँ अब हामीले चाहिँ प्रदेशबाट हामीलाई आएको जम्मा भिटामिन ए सङ्ख्या लगभग हामीले अहिलेसम्म 4743वटा भिटामिन हामीले थप गरेर माग गरे, थप अझै हामीले पुग्दैन भनेर के अरे थप भिटामिन ए माग गरेर हामीले चाहिँ लगभग लगभग 4743वटा भिटामिन ए चाहिँ प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रले चाहिँ हाम्रो स्वास्थ्य सेवा कार्यालयमा 4743वटा भिटामिन ए चाहिँ सप्लाई गरेको अवस्था छ। त्यसमा पनि अझै स्थानीय तहको अनुसार उनीहरूले अहिले जुन अभियान 20 र 21 गते भएको थियो त्यसमा अझै नपुगेको अवस्था भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ टेन्टेटिभ कति जति पुगेन भनेर चाहिँ हामीले चाहिँ विवरण माग्दाखेरि चाहिँ लगभग लगभग 700वटा चाहिँ अझै बच्चाहरू के अरे बच्चाहरूलाई चाहिँ अझै भिटामिन ए नपुगेको अवस्था रहेछ। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ अझै थप हामीले चाहिँ प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रसँग चाहिँ समन्वय गरेर सँगसँग समन्वय गरेर 700वटा भिटामिन के अरे 1000वटा जति भिटामिन ए चाहिँ हामीले प्रदेशबाट हामीले मागेका थियौँ। त्यसमा चाहिँ अब अहिले 1000वटा भिटामिन ए हाम्रो स्वास्थ्य सेवा कार्यालय हुम्लामा आइपुगिसकेको अवस्था छ।
हजुर।
र अहिले चाहिँ हामीले जुन नपुगेको 700वटा भिटामिन ए चाहिँ हामीले चाहिँ हाम्रो यो स्वास्थ्य सेवा कार्यालय मार्फत हाम्रो अफिस मार्फत नपुगेको कुन कुन पालिका छ तिनीहरूमा चाहिँ हाम्रो भिटामिन ए चाहिँ अहिले गइसकेको अवस्था छ। आज र भोलि चाहिँ हाम्रो चाहिँ नपुगेको जुन जुन बच्चाहरू नपुगेको छ, कति कति बच्चाहरूले चाहिँ पुगेको छैन तिनीहरूलाई चाहिँ आज र भोलि चाहिँ यो नपुगेको भिटामिन ए चाहिँ खुवाइँदैछ।
हजुर हजुर, यो राष्ट्रिय लक्ष्य अनुरूप यही कार्तिक 20 र 21 गते बालबालिकाहरूलाई जुन भिटामिन ए खुवाउने कार्यक्रम थियो र जिल्लाको एक पालिकामा बाहेक सबै पालिकामा जुन यो अभाव देखियो र यो अभाव रहिरहँदा फेरि चाहिँ स्वास्थ्य कार्यालयको सूचना प्रणाली नै कमजोर भएको त होइन भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले चाहिँ?
यसमा चाहिँ म्याम कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ DHIS 2 भन्ने हुन्छ, हाम्रो स्वास्थ्य प्रणालीमा DHIS 2 भन्ने हाम्रो सिस्टम हुन्छ, सफ्टवेयर हुन्छ, त्यसबाट चाहिँ हाम्रो चाहिँ रिपोर्टिङ गर्ने, रिपोर्टिङ चाहिँ त्यसबाट गर्ने हामीले चाहिँ त्यो गर्ने चाहिँ रिपोर्टिङ चाहिँ त्यसबाट गर्ने हो। अनि त्यसमा चाहिँ अब त्यहाँ चाहिँ सबै कुराहरू हुन्छ, हाम्रो नेसनल टार्गेटदेखि लिएर जुन हाम्रो यो 6 देखि 59 महिनाको बाल बच्चा कति छन्, हाम्रो चाहिँ यो लक्षित जनसङ्ख्या कति छन्, टार्गेट पपुलेसन कति छन्, त्यो वडादेखि लिएर तपाईँको पालिका र प्रदेश तपाईँको केन्द्रसम्मको सबैको चाहिँ त्यहाँ सबै हुन्छ। त्यो चाहिँ त्यो विवरण चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ त्यो डाटा चाहिँ कसरी लिन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो सेन्सस अनुसार लिन्छ।
हजुर।
हाम्रो जुन राष्ट्रिय जनगणना अनुसार त्यो सेन्ससलाई चाहिँ आधार मानेर चाहिँ त्यो अनुसार चाहिँ त्यो टार्गेट चाहिँ त्यहाँ सेट गरेर त्यहाँ DHIS2 भन्ने के अरे सफ्टवेयरमा चाहिँ राखेको हुन्छ। त्यो अनुसार चाहिँ हाम्रो चाहिँ तपाईँको के अरे पोहोरको भन्दा चाहिँ यो पालि चाहिँ अलिकति घटेर आएको अवस्था छ। तर यहाँ चाहिँ अलिकति चाहिँ हाम्रो चाहिँ एक्चुअल फिल्डमा चाहिँ हामीले चाहिँ जुन स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ यो जुन नेसनल टार्गेट र हाम्रो चाहिँ जुन एक्चुअल डाटा चाहिँ अलिकति नमिलेको अवस्था भएको हुनाले यो समस्या सिर्जना भएको म्याम होइन।
हजुर।
अनि अब यो यसमा चाहिँ यसमा अलिकति यो जुन टार्गेट अलि यो जुन एक्चुअल टार्गेट जुन स्थानीय तहबाट स्वास्थ्य शाखा प्रमुखहरूले दिनुभयो त्यसमा चाहिँ अलिकति चाहिँ टार्गेट बढ्नुको कारण त्यो पनि रहेको छ, बसाइँ सराई होइन। अनि जुन अब तपाईँको हाम्रो यो कुनै कुनै बच्चा अब यो अगाडि जुन अब यो 5 महिना पुगेको बच्चा 6 महिनामा लाग्ने भयो। अनि त्यसपछि अब त्यो पहिला 5 महिना भएको बच्चा 6 महिनामा पुग्ने भएको हुनाले त्यो त्यसरी पनि टार्गेट अलि बढेको हो होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ यो अलिकति समस्या यो चाहिँ अलिकति फरक देखिएको कारणले गर्दाखेरि चाहिँ भिटामिन ए को चाहिँ अपुग भएको जस्तो लाग्छ मलाई। तर यो चाहिँ अहिले समस्या हामीले चाहिँ समाधान गरिसक्यौँ। हाम्रो सङ्घ प्रदेशमा चाहिँ समन्वय गरेर यो समाधान के अरे समस्या समाधान भइसकेको छ। जुन नपुगेको भिटामिन ए 700वटा भिटामिन ए छन् त्यो चाहिँ हामीले चाहिँ आजै हामीले चाहिँ स्वास्थ्य कार्यालय मार्फत चाहिँ हामीले चाहिँ के अरे कुन कुन पालिकामा चाहिँ पुगेको छैन त्यहाँ हाम्रो भिटामिन ए गइसकेको छ। र आज र भोलि चाहिँ यो भिटामिन ए चाहिँ नपुगेको भिटामिन ए चाहिँ खुवाइँदैछ। हाम्रो 20 र 21 गते नपुगेको भिटामिन ए चाहिँ आज र भोलिमा चाहिँ खुवाएर सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर। यो प्रदेश आपूर्ति केन्द्रले चाहिँ 1000 क्याप्सुल पठाएको भन्ने कुरा पनि छ। अब तर यसले चाहिँ अस्थायी समाधान त हुने भयो, दीर्घकालीन समाधानको लागि चाहिँ अब के गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। यो अब हजुरले राम्रो प्रश्न सोध्नुभयो। यो समस्या चाहिँ अब पहिलेदेखि नै भइराखेको समस्या हो। यसमा चाहिँ के कारणले भन्दाखेरि चाहिँ मेन चाहिँ त्यही अलिकति अब बसाइँ सराई अनि त्यसपछि अब यो बच्चाको त अब उमेर बढ्दै गएपछि अब जुन के अरे 4 महिनामा लागेको के अरे 5 महिनामा लागेको बच्चा 6 महिनामा लाग्छ होइन। अनि त्यसपछि अब के अरे 5 वर्षको बच्चा 6 वर्षमा लाग्छ। त्यसरी त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ समस्या भएको हो जस्तो लाग्छ। अब हामीले चाहिँ यो समस्यालाई चाहिँ अब यो समस्या त्यसरी चाहिँ समस्या आउन नदिनको लागि चाहिँ हामीले चाहिँ एक किसिमको चाहिँ हामीले जिल्लाले पनि एक किसिमको चाहिँ एउटा प्लानिङ गरेर चाहिँ त्यो एउटा टार्गेट सेटअप गरेको छौँ। अनि त्यही अनुसार हामीले चाहिँ प्रदेशसँग र अनि त्यसपछि सङ्घमा पनि हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले माथि के अरे सङ्घमा पनि कुरा राखेका छौँ र प्रदेशमा पनि कुरा राखेका छौँ। त्यो यो विषयमा हाम्रो समन्वय पनि भइराखेको छ, कोअर्डिनेसन पनि भइराखेको छ। मलाई लाग्छ अब आगामी दिनमा चाहिँ आगामी अब अर्को जुन अब अहिले आउँदो अब फेरि वैशाख महिनामा चाहिँ फेरि यो राष्ट्रिय अभियान के अरे भिटामिन ए खुवाउने अभियान अहिले आउँदैछ। त्यसमा चाहिँ अब यो अवस्था चाहिँ यो समस्या चाहिँ सायद हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो यसरी चाहिँ हामीले जिल्ला प्रदेश र के अरे सङ्घको चाहिँ एकदम यसमा चाहिँ अलिकति चाहिँ समन्वय गर्नु चाहिँ जरुरी छ होइन।
हजुर।
अनि यसमा चाहिँ अब हामीले पनि यो समस्या आउन नदिनुको लागि त्यही अनुसार हामीले टार्गेट सेटअप गरेका छौँ।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस् म्याडम, हस्, धन्यवाद, हस्।
दर्शकवृन्द, हिमाली जिल्ला हुम्लामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई खुवाइने भिटामिन ए क्याप्सुल अभाव देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार यो अभावको मुख्य कारण राष्ट्रिय लक्ष्य र गाउँपालिकाको निर्धारण गरेको लक्ष्यबीचको फरक हो। यसै विषयमा केन्द्रित रहेर हामीले हुम्लाबाट स्वास्थ्य सेवा कार्यालयका पोषण फोकल पर्सन टोसी पाल्जोर लामासँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।